हाम्रो बराबरीमा चाहिँ हो, हामीले चाहिँ यहाँनिर पनि आकाशको पनि ताल राम्रो छैन आज, केही न केही त भन्छ यार। ओहो साथीहरू जाडो। अब हामी त्यहाँ माथि जान्छौँ है। फाइनल्ली गाइज हामी चाहिँ आइसकेका छौँ यो भ्यू टावरमा है। साह्रो थकै लाग्यो भ्यू टावर आइसक्दा। अब चाहिँ म निस्कन्छु पुरै खिया लागेर। हेर यो हालत, कति वर्ष पहिला बनाएको, त्यस पछाडि त कलर पनि गरेको छैन। हेर्नुहोस् तलको पोइन्ट, ओहो त्यतादेखि आएको है हामी। अनि थोरैमा घाम लागेको छ, यता कुहिरो, आकाशसँग छुइएको डाँडो। हाम्रो बराबरीमा चाहिँ ल हिमाल त ट्याक्कै हाम्रो बराबरीमा। ए म अगाडि माथि पुगेँ। ओए हिमालभन्दा त म माथि, वाह मभन्दा हेर्नुहोस्, उफ दामी भ्यू। ओए ओए बवाल देखिन्छ यार। ओए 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 तर दामी छ है ठाउँ चाहिँ। उता डाँडामा हेर त, वा त्यो दामी चिसो हेर्नुहोस्, हावा लगाइरह, बुढीको हावाले सुट है मायाको कपडा पनि उडाइदिएर यस्तो चिसो जाडो भएर हो। ओहो उता हेर्नुहोस् त चिसो। भर्खरै कति बजे ह? भर्खरै 1 बजे ह होइन, तर यताको भ्यू हेर्दाखेरि चाहिँ पुरा कस्तो के अब घाम डुबिसके पछाडि अब रात पर्यो भन्ने टाइपको भइसकेछ। यस्तो जाडो हो, आज पनि यति जाडो, छ्या यस्तो पनि हुन्छ। बबाल मजा आयो गाइज यहाँ आएपछि। अब चाहिँ हाम्रो लास्ट भनेको, अब लास्ट टार्गेट भनेको यहाँसम्म थियो। यहाँदेखि माथि जानलाई चाहिँ माथि नजाने, अब यहाँभन्दा माथि जाने ठाउँ छैन। अब चाहिँ हामी यहाँबाट फेरि फर्केर तल जान्छौँ। त्यसपछि मेला छहरा हुँदै घर जान्छौँ हामी। साथीहरू रमाइलो आयो, चिसो भयो, रुगा लाग्न सक्छ, 5 दिनसम्म सुत्न पर्ने अवस्था आउन सक्छ। चिसोले हानेर आँखा दुख्न लागिसकेको छ अहिलेदेखि नै। हिमाल चाहिँ दामी दामी, त्यो हिमालमा पनि एकचोटि त जानुपर्छ यार। त्यो हिमालमा जाने बहुत ठुलो रहर छ मेरो। तपाईँले सुन्नुभयो कि सुन्नु भएन? बुढीले जागिर खाएपछि मलाई पनि लग्ने रे है। त्योभन्दा पहिले म लग्छु कि ढुक्क छैन नि फेरि, म लग्छु कि? ओए बिस्तारै ख्याल गरेर लग्न पनि सक्छु, थाहा छैन है। समयले साथ दियो भने चाहिँ म त्योभन्दा पहिले नै लग्छु, किन भन्दाखेरि त्यहाँ जाने चाहिँ मेरो सानैदेखिको धोको। यहाँदेखि हेर्दा हेर्दा नि झन् मन लोभिँदै गइरहेछ कि हिमालमा त म एकचोटि त एक न एक दिन त म जान्छु। कसम कसरी हुन्छ, जसरी हुन्छ, दौडेर हुन्छ कि हिँडेर हुन्छ कि कुदेर हुन्छ कि हेलिकप्टरमा हुन्छ, जसरी भए पनि म जाने हो, त्यहाँ त जानुपर्छ यार। ल अब चाहिँ हाम्रो यहाँ दुई चारवटा पिक क्लिक हुन्छन्, अनि त्यसपछि चाहिँ हामी जान्छौँ केटाहरू। ल म चाहिँ अब फोटो सोटो सुट गर्नुतिर लागेँ साथीहरू है त है। सो गाइज हाम्रो चाहिँ अब चाहिँ यहाँ लास्ट चिसो भयो होइन, हामी चाहिँ अब हिँड्न लाग्यो। ओ जाडो नि है, कान त पुरा बिरालोको जस्तो चिसो भइसकेको छ, धेरै बेर बस्नु हुन्न। यो ठाउँ चाहिँ एकदम जाडो, घुम्नको लागि चाहिँ रमाइलो, तर बस्न चाहिँ धेरै बेर हुँदैन केटा हो। हिँड।
झोला पनि तलै छोडेको थियौँ, त्यही भएर हल्का त्यसको पनि त माया छ नि त यार, त्यसमा धेरै सामान छ यार, हाम्रो सम्पत्ति भनेकै त्यही हो। फोन आयो यही बेलामा मम्मीको, मम्मीले फोन गर्नुभयो, ल उठाउ।
मम्मीले फोन गर्नु,
भर्खरै चाहिँ मम्मीले फोन गर्नुभएको थियो होइन, अनि हामीले चाहिँ यस्तो जाडोमा कहाँ घुमिरहेको भन्नुहुन्छ नि त, त्यही भएर हल्का चिन्ता लिनुहुन्छ भनेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ भनिहाल्यौँ के, ढाँट्नुपर्छ कि कहिले काहीँ झुट बोले जस्तो पनि गर्नुपर्ने रहेछ यार।
फोन गरेको पनि गाह्रो
फेरि हामी त्यहाँ आइसक्यौँ भने, तर अब चाहिँ हामी जान्छौँ, छिटै जान्छौँ म, अब त चिन्ता छैन। ल अब चाहिँ हामी हिँड्यो है त। अब बाटा लागेको अवस्था, अब चाहिँ म हेलमेट लगाउँछु, जाडो छ होइन। सो अब चाहिँ हाम्रो ल bye bye Mahadev, bye bye. अब चाहिँ हामी जान्छौँ
गराइदिएँ।
गाइज।
जाडो।
अब यहाँदेखि अगाडि Palpa. So guys bye bye Arghakhanchi आजको लागि, bye bye Arghakhanchi and welcome back to Palpa. किताब भनेपछि चाहिँ यो चाहिँ ठाउँ गाउँ भयो।
होइन।
ए फाइनल्ली म त आइसकेको अवस्था। मोबाइल देखाउने हो र यहाँनिर यसो गएर चाहिँ थोरै दर्शन गरेर निस्किन्छौँ गाइज। अनि बाइकलाई चाहिँ यतै राख्नु छैन, भित्रै राखौँ, बाटामा किन राख्ने। सो गाइज अब चाहिँ हामी यहाँदेखि मन्दिरको दर्शन सर्शन हल्का गरेर जान्छौँ। पाल्पाको सुपा देउरालीको सानो थान, अनि हामी चाहिँ यहाँ छौँ। अब यति बाइक राखेर हामी चाहिँ माथि गएर यसो हेरेर दर्शन, थोरै दर्शन गरेर फर्किन्छौँ। तिन चारजना मान्छेहरू आउनु भएको रहेछ, अङ्कलहरू दाईहरू जे भन्दा पनि भयो होइन। हामी पनि आएको छौँ भगवान्को शरणमा, सबैजना आउँछन्। अनि यो यहाँदेखि माथि चाहिँ केही पनि छैन।
दाङ्गिल मेरो ससुराली घर दिगा।
सो गाइज यही हो सुपा देउरालीको पाल्पाको मन्दिर। यो चाहिँ मेलदापदेखि अलिकति पर छोरा साइडमा छ। अनि हामीले चाहिँ यहाँनिर पनि दर्शन गरिसकेका छौँ। अब चाहिँ हामी जान्छौँ यहाँदेखि हाम्रो अब घरतिर साथीहरू। सो अब चाहिँ हामी लागेको है त। ल अब जुत्ता सुत्ता लगाउनु पर्यो।
लास्टै
गाडी पनि यस्तो ठाउँमा यार कहाँ रोक्ने होला यार, खाजा कहाँ खाने होला? जाने उतादेखि हो,
कतादेखि
उतादेखि माथिदेखि हो, खाजा कहाँ खाने भन्ने कुरा छ।
खाजा खाने फेरि तल अग्रासमा नि।
नै यति हो, कहाँ खाने भन्ने। फाइनल्ली गाइज अब यो चाहिँ हाम्रो गाउँमा टेकिसकेका छौँ हामीले, टेकेका छौँ मतलब बाइकले टेकेको छ, मैले त टेकेको छैन। अनि यो धुलो हेर्नुहोस् त, ओहो के धुलो बनाएको यार, यति बिरी धुलो, मजा आएन यार। लास्टै धुलोले गर्दाखेरि चाहिँ पुरा बुढो मान्छेको जस्तो देखिन्छ, लास्टै बुढो भएछ यार, मा कसम 2 दिनमा कति बुढो भएर आयो भन्छन् होला होइन, त्यति हो, अरू त केही फरक पर्दैन। यो चाहिँ मेरो गाउँ हो गाइस, यता अगाडि यता भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। यो हाम्रो यहाँदेखि अगाडि चाहिँ हाम्रो गाउँ सुरु भयो, हेर्नुहोस् ल साथीहरू, मेरा गाउँले साथीहरू भाइहरू होइन, कहाँ कहाँदेखि हेर्दैछौ, को कोले हेर्दैछौ, अनि को कसलाई भ्लगमा आउनु मन छ, को कसको घर ल्याउने हो, टक्क कमेन्ट गर, मिठो मिठो कमेन्ट गर, म कमेन्ट पढ्छु अनि तिमीहरूलाई भेट्न पनि आउँछु है। ल आयो गेलाबास, अब गेलाबास जान्न म सिधै यहीँबाट तल जाने हो, सर्टकट बाटो। अलि नहेर्दा त्यतिकै हल्लिने होइन नि त पछाडि बसेर
ओए गए बुढो।
कति चलेको हो, नाच्या हो पछाडि बसेर।
अँ, पुरा गीतको तालमा नाचेको।
मैले गीत गाइरहेको छु अहिले,
यहाँ तोरी गोड्ने कार्यक्रम भइरहेको रहेछ।
यता तोरी सोरी गोडी गोडी गरेर चट्ट पारेर फेरि पैसा त्यहाँ हुन्छ। केही छैन, अब नचल, बाटो अप्ठ्यारो छ, चल्ने होइन जस्तो छ है।
म फसेँ क्या भुइँमा, म भुइँमा खसेँ,
खस्न देऊ केही भुइँमा, बाइकमा बसेर भुइँमा खस्छ कोही?
खसेँ के भुइँमा बुढो, भुइँमा खसेँ कि म।
रोकिदिउँ,
अँ
रुक है, म रोकिदिन्छु ल।
खस
उति छेउमा गएको
केही त के।
ल, रुक। फाइनल्ली गाइज हामी चाहिँ अब घरको छेउमा आइपुगेका छौँ, लगभग लगभग घर आइसकेको छ होइन। जस्ट हाम्रो भ्लग चाहिँ यत्तिकैमा अन्त्य भएको जानकारी गराउन चाहन्छु। जो जसले पनि हेर्नुभयो, साथ दिनुभयो, सबैलाई धन्यवाद छ मेरो तर्फबाट, धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र अनि अगाडि आइरहेको भिडियोहरूलाई पनि हेर्दै गर्नु होला। च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेलेक्ट गर्नु पनि नभुल्नु होला है त। जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट चाहिँ गर्नु नभुल्नु है त गाइस। ल बाई।